श्रीहरिको प्रत्यक्ष वाङ्मयी प्रतिमूर्ति श्रीमद् भागवत महापुराण पूज्य गुरुज्यूहरू, उपस्थित विद्वद्वरहरू, यस परिवारका समस्त सदस्यज्यूहरू, कलाकार साथीहरू, त्रिदिवसीय चौहान परिवारले आयोजना गरेको यो सत्सङ्गमा पाल्नुहुने समस्त मातापिता, दाजुभाइ, दिदीबहिनी, भगवानका प्यारा प्यारा भक्तवृन्द, परमात्माको अतिशय कृपाद्वारा चौहान परिवारमा आयोजित त्रिदिवसीय सत्सङ्गमा हामी आनन्द प्राप्त गरिरहेका छौँ। भागवतः भाष्यति प्रकाश्यति गत्यर्थे, जो सबैतिर भास हुन्छ, हाम्रो जीवनका सबै क्षणमा भाषित हुन्छ, त्यसैको नाम भागवत। जसले अत्यन्त शुद्धभन्दा पवित्रभन्दा पवित्र गति प्रदान गर्नुहुन्छ, त्यसैको नाम भागवत। जसले परमात्माका चरणमा सबै प्रकारले भगवानका चरणमा झुकाएर सत्कर्म गर्ने प्रेरणा प्रदान गर्नुहुन्छ, त्यसैको नाम भागवत। जसले सबै गतिलाई, विपरीत गतिलाई मात्र नभएर मङ्गलमय गतिलाई पनि तार्ने काम गर्नुहुन्छ, त्यसैको नाम भागवत। यस परम पवित्र श्रीमद् भागवतको प्राङ्गण भगवानका मङ्गलमय नाम उच्चारण गर्नाले, भगवानका मङ्गलमय लीलाको गान गर्नाले, परमात्माका मङ्गलमय कथा श्रवण गर्नाले स्थान मात्र मङ्गलमय हुँदैन, हाम्रो हृदय पनि मङ्गलमय हुन्छ। हामी सबै मङ्गलमय हुन्छौँ र हाम्रो जीवन पनि मङ्गलमय हुन्छ। वसुन्धरा पुण्यवती च तेनः, जुन स्थानमा बसेर हामी श्रीमद् भागवत श्रवण गर्छौँ, यी वसुन्धरा पृथ्वी पनि पुण्यवती पवित्र हुन्छ। कुलम पवित्रम जननी पितार्थ, शास्त्र प्रमाण छन्। कुलम पवित्रम जननी पितार्थ वसुन्धरा पुण्यवती च तेन। कुल पवित्र हुन्छ, चौहान परिवारको कुल पवित्र भएको छ श्रीमद् भागवतले। जबसम्म श्रीमद् भागवतका अगाडि पुग्दैन कुल पनि, जबसम्म कुललाई श्रीमद् भागवतको दर्शन गराइँदैन, श्रीमद् भागवतका कथा श्रवण गराइँदैन, परमात्मा श्री कृष्णका रसमय कथाहरूको श्रवण गर्दैनन् हाम्रा कुलहरूले, पितृहरूले, तबसम्म अपवित्र रहन्छन्। श्रीमद् भागवतका कथा श्रवण गरेपछि कुलम पवित्रम, कुल पवित्र हुन्छ। कुलम पवित्रम जननी पितार्थ वसुन्धरा पुण्यवती च तेन। पृथ्वी पवित्र भएकी छन्। त्यसैले हामी भागवती कथा श्रवण गर्दैछौँ। भागवतलाई रस भनिन्छ, अमृत रस भनिन्छ। परमात्मा श्री कृष्ण रसमय हुनुहुन्छ। परमात्मा श्री कृष्णले जो लीला गर्नुहुन्छ ती सबै रसमय छन्, आनन्दमय छन्, पूर्ण पुनः आनन्दमय छन्। त्यसैले श्री कृष्णलाई के भनिन्छ? राधा परमानन्दा, कृष्ण परमानन्द। त्यसैले श्रीराम परमानन्द, सीता परमानन्द, भगवान शङ्कर परमानन्द हुनुहुन्छ, गौरी पनि परमानन्द हुनुहुन्छ। जसले सबै हामी श्रीमद् भागवतका कथा श्रवण गर्दैछौँ, परमानन्दका कथा श्रवण गर्दैछौँ, त्यसैले हामी पनि परमानन्द छौँ। हाम्रो स्वरूप परमानन्दमय। श्रीमद् भागवतका कथा बुझ्यो भने पनि सुन्नुपर्छ, बुझिएन भने पनि सुन्नुपर्छ। बुझिँदैन बुझ्न त, तर नबुझ्दा पनि सुन्ने हो। किन सुन्ने नबुझ्दा चाहिँ भन्दा, आगो बलिरहेको छ भने त्यो आगामा नजान्ने, त्यो यो आगो भनेर नजान्ने साना नानीहरूले हात हाल्यो भने पनि पोल्छ। आगाले पोल्ने काम गर्छ। आगाले यो भन्दैन कि यो त सानो नानी हो, यसले हालेको छ हात, यसलाई म पोल्दिनँ भन्दैन। आगाको पोल्ने धर्म हुन्छ। मसिना बच्चाले हाले पनि आगाले पोल्ने काम गर्छ, हात लगाए पनि, ठुलाले हात लगाए पनि आगाले पोल्ने काम गर्छ। श्रीमद् भागवत श्रवण गर्दाखेरि बुझ्यो भने पनि त्यसले हामीलाई सकारात्मक आनन्द दिन्छ, बुझिएन भने पनि आनन्द दिन्छ। भोगीलाई पनि आनन्द दिने, योगीलाई पनि आनन्द दिने श्रीमद् भागवती कथा। त्यसैले योगी अथवा भोगी यसले कोही फरक पर्दैन। श्रीमद् भागवती कथा योगीका लागि आनन्द दिन्छन्, किनभने परमात्मा श्रीकृष्ण योगेश्वर हुनुहुन्छ। यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्री विजयो भूतिर् ध्रुवानीतिरमतिर्मम। महान योगेश्वर हुनुहुन्छ परमात्मा श्रीकृष्ण। जहाँ भगवान हुनुहुन्छ त्यहाँ विजय हुन्छ, जहाँ भगवानको आशीर्वाद छ त्यही जय प्राप्त हुन्छ, त्यही विजय प्राप्त हुन्छ, त्यही जीत प्राप्त हुन्छ। यत्र योगेश्वरः कृष्णः। अनि भोगी परमात्मा श्रीकृष्ण भोगी हुनुहुन्छ। परमात्मा श्रीकृष्ण त्यस्तो साधारण भोगी हुनुहुन्न। जोसुकैले परमात्मा श्रीकृष्णको जस्तो भोग गर्न सक्दैन, भोग पचाउन सक्दैन। परमात्मा श्रीकृष्ण कस्तो भोगी हुनुहुन्छ? जहाँ मथुरामा जानुहुन्छ, मथुराको वर्णन गरिएको छ श्रीमद् भागवतमा। यति धेरै समृद्धि छ त्यो मथुरामा परमात्मा श्रीकृष्णको अवतार हुँदा। वृन्दावनमा जानुहुन्छ, त्यहाँ पनि भोग प्राप्त हुन्छ, कति हो कति भोग हुन्छ त्यहाँ। द्वारिका जानुहुन्छ, द्वारिका जाँदा त 16,108 महलहरू हुन्छन् भगवानका, ती पनि सुनका महल हुन्छन्। कति भोगी होला। 16,108 रानीहरू हुनुहुन्छ, 16,108बाट 10-10 जना सन्तानहरू जन्मेका छन्। भनेपछि को भोगी होला? हामी त के भोगी र हामी त भोग गर्न सक्दैनौँ। भोगै गर्दाखेरि पनि हामी त्यो भोगलाई पचाउन सक्दैनौँ, हामीलाई रोग लाग्छ। भोगे रोग भयौँ, कुले च्युति भयौँ। हामी त भयमा भोग गरेका हुन्छौँ, डरमा भोग गरेका हुन्छौँ, हामी पचाउन सक्दैनौँ। हाम्रो चाहिँ रोग आउँछ शरीरमा भोग गर्दा गर्दै। तर परमात्मा श्रीकृष्ण कस्तो हुनुहुन्छ? त्यत्रो महान भोगी हुनुहुन्छ, तर जवान हुनुहुन्छ, जवान हुनुहुन्छ, युवा हुनुहुन्छ, परम शक्तिशाली हुनुहुन्छ। त्यस कारणले भगवानका कथा कस्ता छन्? भोगीलाई पनि आनन्द दिन्छन् भगवत कथाले, योगीलाई पनि आनन्द दिन्छन् भगवत कथाले। हामी कस्ता छौँ यो इम्पोर्टेन्ट हुँदैन, हामीले भगवानका कथामा कति धेरै रमण गर्न सक्छौँ यो मोस्ट इम्पोर्टेन्ट हुन्छ। यही भागवत हो। कहाँबाट सुरु हुन्छ? यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयतया तरवो भिनेदो तं सर्वभूतहृदयं मुनिमानतोस्मि। यो शुकदेव भगवानबाट सुरु हुन्छ। शुकदेव भगवानले यसलाई प्रकट गर्नुहुन्छ, भगवान वेद व्यासले यसलाई लिपिबद्ध गर्नुहुन्छ। सम्याप्रास भन्ने स्थानमा श्रीमद् भागवतको रचना भएको छ। भगवान शङ्करबाट कथा श्रवण गर्नुभएको छ। शुकदेव भगवानले अघि नै निवेदन गरेको थियो। पार्वतीलाई श्रवण सुनाएका बेलामा शुकदेवले सुन्छन्। यी कथा हामी सबैलाई थाहा छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हामी नारायण भगवानलाई नमस्कार गर्छौँ। भगवान वेद व्यासले नारायण भगवानलाई नमस्कार गर्नुभएको छ, नर भगवानलाई नमस्कार गर्नुभएको छ, देवी सरस्वतीलाई नमस्कार गर्नुभएको छ, व्यासलाई नमस्कार गर्नुभएको छ। ततो जयमुदीरये। त्यस पछाडि श्रीमद् भागवतको रचना भएको छ। विभिन्न भोग ऐश्वर्यका लागि विभिन्न देवताहरूको अर्चना गरेको हुन्छ। भगवान वेद व्यास वर्णन गर्नुहुन्छ, शुकसूतजी यहाँ वर्णन गर्दै हुनुहुन्छ। विभिन्न देवताहरूको यजन गरिन्छ, तर सबै थोक वासुदेव परायण हुन्छन्। वासुदेव परा वेदा, वासुदेव परा मखा, वासुदेव परा योगा, वासुदेव परा क्रिया। वेद वासुदेव परायण हुन्छन्, योग वासुदेव परायण हुन्छन्, कर्मकाण्ड वासुदेव परायण हुन्छन्, ज्ञान वासुदेव परायण हुन्छन्, ध्यान वासुदेव परायण हुन्छन्।
यिनै भगवानद्वारा अनेक अवतारहरू हुन्छन्। 24 अवतारको वर्णन गर्नुभएको छ। 24 अवतार कसरी हुन्छन् भगवानका? महत्तत्वद्वारा, महत आदि गरिएका तत्त्वद्वारा भगवानले विश्वको रचना गर्न खोज्नुहुन्छ। विश्वको रचना गरेका बेलामा विश्व सबै भगवानकै शरीरमा गएर बसेको हुन्छ, श्री विग्रहमा गएर बसेको हुन्छ। पापी पनि जान्छन्, पुण्यात्मा पनि जान्छन् भगवानका श्री विग्रहमा। अन्तिममा प्रलयकालमा सबै पापीहरू पनि गएर भगवानकै स्थानमा हो बस्ने ठाउँ त। कृष्णम पापिनोपि गमिष्यन्ति निर्भयं कृष्ण मन्दिरम। सब जीव मात्र भगवानका अंश हुन्, त्यस कारणले भगवानका पेटमा गएर बसेका हुन्छन्। भगवानले महत्तत्व आदिद्वारा जब संसारको सृष्टि गर्न चाहनुहुन्छ, भगवान के भन्नुहुन्छ? अकामयतः। मनुष्यभित्र के हुन्छ? काम हुन्छ। मनुष्यभित्र काम हुन्छ, क्रोध हुन्छ, लोभ हुन्छ, मोह हुन्छ। यो सब परमात्मासँग सृष्टिमै हुन्छ। सृष्टिको आदिमै भगवानसँग कामना हुन्छ, स्वयं परमात्मासँग कामना हुन्छ। जबसम्म कामना हुँदैन तबसम्म सृष्टि हुँदैन। अकामयत शास्त्र प्रमाण छन्। भगवानले के गर्नुहुन्छ? अकामयत। अकामयतको तात्पर्य हुन्छ कामना गर्नुहुन्छ। के कामना गर्ने भन्दा एकोहम बहुश्यामः, म एउटा छु धेरै हुन्छु भन्ने कामना गर्नुहुन्छ। यो के हो? काम हो। अनि काम कहाँबाट सुरु भएछ? काम त सृष्टिदेखि नै सुरु भएको छ। अकामयत। त्यस कारणले हामीसँग काम छ कि, हामीसँग क्रोध छ कि, हामीसँग लोभ छ कि, हामीसँग मोह छ कि, यो त स्वाभाविक रूपमा हुन्छ। भगवानले कामको लीला गर्नुहुन्छ श्रीमद् भागवतमा। भगवानले कुब्जाको जब प्रसङ्ग आउँछ कामको लीला गर्नुहुन्छ, क्रोधको लीला गर्नुहुन्छ, जो कि मनुष्यसँग छ क्रोध, त्यो लीला गर्नुहुन्छ भगवानले। क्रोध गर्नुहुन्छ, रिसाउनुहुन्छ भगवान। कतिखेर कंसलाई मार्ने बेला हुन्छ त्यतिखेर क्रोध गर्नुहुन्छ। श्रीराम पनि क्रोध गर्नुहुन्छ। क्रोध नगरिकन त अर्कालाई मार्नै सकिँदैन। रावणलाई मार्ने बेला हुन्छ भगवानलाई क्रोध आउँछ। कापिन पृथ्वी पनि भयङ्कर स्वरूप रामको बनेथ्यो जसै। परमात्माको श्रीरामको जब भयङ्कर स्वरूपलाई देख्छिन् पृथ्वी पनि डराउँछिन्। त्यसो हुँदा काम, क्रोध, लोभ, लोभ हुन्छ नि मनुष्यसँग। भगवानले पनि त्यो लीला गर्नुहुन्छ श्रीमद् भागवतमा। भगवान लोभी नै हुन्छ। भगवान के भन्नुहुन्छ? यो स्यमन्तक मणि मलाई दिनु न भन्नुहुन्छ। यो लोभ हो। स्यमन्तक मणि त भगवानले कति हो कति उत्पादन गर्न सक्नुहुन्छ, तर भन्दै हुनुहुन्छ, माग्नुहुन्छ भगवान। यसको तात्पर्य के हो? मनुष्य भएपछि काम पनि हुन्छ, क्रोध पनि हुन्छ, लोभ पनि हुन्छ, माग्नु पनि पर्छ। यो सब भगवानले गरिदिनु भएको। त्यसो हुँदा काम, क्रोध, लोभ, मोह यी सब भगवानले लीला गर्नुहुन्छ। त्यसो हुँदा हामी कस्ता छौँ? हामी कामुक छौँ, क्रोधी छौँ, लोभी छौँ। यो त मनुष्यसँग हुने नै भयो। त्यस कारणले गर्दाखेरि यो कुनै स्वाभाविक कुराहरू हुने, यसदेखि केही डराउनु पर्दैन। अकामयतः भगवानले सुरुमै कामना गर्नुहुन्छ। मोह पनि हुन्छ भगवानसँग। मोह भनेको के? भगवानले मोहको लीला पनि गर्नुहुन्छ। जसरी सत्यभामा रुनुहुन्छ, जसरी सत्या रुनुहुन्छ मेरा पिताजीको मृत्यु भयो भनेर भगवान पनि रुनुहुन्छ। यही मोह हो। भगवान मनुष्य स्वरूपमा आउनुभएको हुन्छ। त्यस कारणले मनुष्यभित्र जे जे हुन्छ, मनुष्यले जे जे गर्छ, त्यो सबै के गर्नुहुन्छ? भगवानले लीला गर्नुहुन्छ। त्यसो हुँदा श्रीमद् भागवत कसको हो? श्रीमद् भागवत हामी सबैको हो। हामी योगीलाई पनि आनन्द दिने भगवानका कथा हुन् र भोगीलाई पनि आनन्द प्रदान गर्ने भगवानका कथा। भगवानका अवतारको वर्णन गर्नुहुन्छ। आउनुहोस् भजन गर्नु।
भावका वशमा छन् भगवान, भावले भेटिन्छन् भगवान। भावका वशमा छन् भगवान, भावले भेटिन्छन् भगवान, भावले भेटिन्छन् भगवान, भावले भेटिन्छन् भगवान।
वशमा छन् भगवान, प्रेमले भेटिन्छन् भगवान। प्रेमका वशमा छन् भगवान, प्रेमले भेटिन्छन् भगवान। भावमा चित्त छन् नाता गोता, भावमा चित्त छन् नाता गोता, भाव नहुँदा सबै बेपत्ता, भाव नहुँदा सबै बेपत्ता। भाव नै पशुपति भावमै राम, भावमै पशुपति भावमै राम, भाव नहुँदा शिला समान, भाव नहुँदा शिला समान। भावका वशमा छन् भगवान, भावले भेटिन्छन् भगवान। भावका वशमा छन् भगवान, भावले भेटिन्छन् भगवान। सवारी भावमै भन्छन् राम, सवारी भावमै भन्छन् राम, गोपिनी भावमै बोल्दछन् श्याम, गोपिनी भावमै बोल्दछन् श्याम। भाव नै भवको स्वर्ग समान, भाव नै भवको स्वर्ग समान, भाव बिना मन गुफा समान, भाव बिना मन गुफा समान। भावका वशमा छन् भगवान, भावले भेटिन्छन् भगवान। भावका वशमा छन् भगवान, भावले भेटिन्छन् भगवान। चोखो भावमा रम्छन् राम, चोखो भावमा रम्छन् राम, गर मन चोखो बन्दछ काम, गर मन चोखो बन्दछ काम। भन्छन् शङ्कर हर क्षण राम, भन्छन् शङ्कर हर क्षण राम, भावमै बस्छन् राधे श्याम, भावमै बस्छन् राधे श्याम। भावका वशमा छन् भगवान, भावले भेटिन्छन् भगवान। भावका वशमा छन् भगवान, भावले भेटिन्छन् भगवान, भावले भेटिन्छन् भगवान, भावले भेटिन्छन् भगवान।
भक्तवत्सल भगवानको यस्ता विशाल विशाल सहस्र शीर्षा पुरुष, यस्ता परम पुरुषले अवतार धारण गर्नुहुन्छ।
जय।
भगवानका 24 अवतारको वर्णन गर्दै हुनुहुन्छ। भगवान वेदव्यासले, वेदव्यास भगवान भन्नुहुन्छ, सैव प्रथमं देव कौमारं सर्गमाश्रितः। सबैभन्दा पहिले भगवानको अवतार चार कुमारका रूपमा भगवानले अवतार लिनुहुन्छ। सनक, सनन्दन, सनातन र सनत कुमार। भगवान सनत कुमारले अखण्ड ब्रह्मचर्यको पालन गर्नुभएको छ, ऊर्ध्वरेता हुनुहुन्छ।
ब्रह्मचर्यम खण्डितम। यिनीहरू जहिले पनि 5 वर्षका हुन्छन्, 6 वर्षका कहिले पनि हुँदैन। 5 वर्षका जन्मेका छन् तर 6 वर्षका हुँदैन। यस्तो कसरी भयो होला? यी चार कुमारहरू सबैभन्दा पहिले जन्मिएका पूर्वेषामपि पूर्वजाः, ब्रह्माजीको पहिलो सृष्टि हो, तर 6 वर्षका हुँदैन। यिनीहरू जन्मिँदाखेरि पनि 5 वर्षका छन्। यसको कारण के? अरू चाहिँ 6 वर्षका पनि हुने, 7 वर्षका पनि हुने, बुढो पनि हुने, मृत्यु पनि हुने, तर यिनीहरू चाहिँ किन 5 वर्षका रहे भन्दा हामी यतिखेर श्रीमद् भागवत श्रवण गर्दैछौँ। श्रीमद् भागवत श्रवण गर्दाखेरि श्रवण गरेका बेलामा हाम्रो आयु घट्दैन। हामी जति वर्षका थियौँ त्यति वर्षका रहन्छौँ। एक मिनट पनि हाम्रो आयु घटेको हुँदैन। हामीले स्नान गरेर बिहान उठेर स्नान गरेर भगवानका अगाडि जति बेर प्रार्थना गर्छौँ त्यति बेरसम्म हाम्रो आयु घट्दैन। 1 घन्टा गऱ्यौँ भने 1 घन्टाको आयु घट्दैन, 2 घन्टा गऱ्यौँ भने 2 घन्टाको आयु घट्दैन। भगवानको कथा श्रवण गरेका बेलामा, भगवानको पूजा गरेका बेलामा, भगवानको ध्यान गरेका बेलामा, भगवानको मन्त्र जप गरेका बेलामा हाम्रो आयु घट्दैन। त्यसो हुँदा के हुन्छ? जति धेरै गरिन्छ त्यति धेरै आयु नघटिकन बसेको हुन्छ। यिनीहरू जन्मिँदाखेरि 5 वर्षका छन्। त्यसो हुँदाखेरि यिनीहरूले जन्मिने बित्तिकै हरिशरणम हरिशरणम भन्छन्, अरूतिर जाँदैनन्। मन परमात्मामा लगाउँछन्, मन भगवानमा लगाउँछन्। त्यसकारण यिनीहरूका अगाडि काल आउँदैन। जबसम्म अगाडि काल आउँदैन तबसम्म 6 वर्षको हुँदैन। जबसम्म अगाडि काल आउँदैन तबसम्म 7 वर्षको पनि हुँदैन, बुढो पनि हुँदैन। हरिशरणम हरिशरणम 24 घन्टा भन्ने कारणले गर्दाखेरि भगवानका शरणमा गएका हुनाले गर्दा यिनीहरू 5 वर्षका छन्। चचार दुस्तरम ब्रह्म ब्रह्मचर्यमखण्डितम, अखण्ड ब्रह्मचर्यको यिनीहरूले पालन गरेका हुन्छन्। द्वितीय अवतार भगवानको रसातलमा गएकी पृथ्वीलाई ल्याउनका लागि भगवानले सुकर अथवा वराह अवतार धारण गर्नुहुन्छ। वराह भगवानको तेस्रो जुन अवतार हुन्छ भगवानको, तेस्रो अवतार देवर्षिको रूपमा, नारदजीको रूपमा भगवान आउनुहुन्छ।
जय।
भगवान नारदजी कस्तो हुनुहुन्छ? तन्त्र विद्याको महान विद्वान हुनुहुन्छ। नैष्कर्म्यम कर्मणाम यतः, कर्म गर्दा गर्दै पनि कसरी निष्कर्मतातिर जाइन्छ यो पाठ पढाउनु सिकाउनु भएको छ। भक्तिका आचार्य हुनुहुन्छ, ज्ञानका आचार्य हुनुहुन्छ भगवान नारद। श्री नारदजीको अवतार भएको छ। तुरिये धर्म कला सर्गे नर नारायण ऋषि, नर र नारायणको रूपमा भगवानले अवतार लिनुहुन्छ। अवतार लिएर के गर्नुहुन्छ? भगवानले तपस्या गर्नुहुन्छ। यति ठुलो तपस्या गर्नुहुन्छ, बद्रीनाथमा बसेर तपस्या गर्नुहुन्छ, जसको नाम बद्रीनारायण हुन्छ। त्यहाँ नर र नारायण परमात्मा बस्ने गर्नुहुन्छ। पाँचौँ अवतार भगवानको कपिलको रूपमा भगवानले अवतार लिनुहुन्छ। अनि आप देवहूतिलाई सांख्ययोगको उपदेश गर्नुभएको छ। छैठौँ अवतार भगवानको दत्तात्रेयको रूपमा अवतार धारण गर्नुहुन्छ र प्रहलाद आदि गरेका भक्तहरूलाई उपदेश गर्नुभएको छ। अगाडि गएर रुचेर यज्ञो व्यजायत, रुचिका घरमा भगवानले यज्ञ पुरुषको रूपमा अवतार धारण गर्नुहुन्छ। अष्टमी मेरुदेव्याम तु, आठौँमा जुन भगवानको अवतार हो नाभिका घरमा ऋषभदेव भएर भगवान आउनुहुन्छ। नौमा जुन भगवानको अवतार हो त्यो पृथुको रूपमा भगवान आउनुहुन्छ र पृथ्वीको दोहन गर्नुहुन्छ। दशौँमा जुन भगवानको अवतार हो त्यो चाहिँ दुग्धेमा रूपम सजग मत्स्य अवतार, भगवानले माछाको रूपमा अवतार लिनुहुन्छ र डुब्दै गरेको वेदलाई बचाउनु भएको छ। सुर र असुर अथवा देवता र दानवको चाहिँ दानवले समुद्र मन्थन गरेका बेलामा मन्दराचल धारण गर्नका लागि भगवानले कछुवाको रूप धारण गर्नुहुन्छ। 11औँ अवतार यो हो। धान्वन्तरम द्वादशमम, 12मा जुन भगवानको अवतार छ त्यो धन्वन्तरीको रूपमा अमृत लिएर आउनुहुन्छ। भगवान घडामा अमृत लिएर आउनुहुन्छ। अपायन सुरानन्या मोहिन्या मोहन स्त्रिया, भगवानले मोहिनी अवतार लिनुहुन्छ र देवताहरूलाई अमृत पान गराउनुहुन्छ। चतुर्दशम नारसिंहम, त्यसै गरेर नृसिंह भगवानको अवतार हुन्छ। 14औँ अवतार भगवानको प्रहलादजीको उद्धार गर्नुभएको छ, प्रहलादजीलाई रक्षा गर्नुभएको छ, हिरण्यकश्यपको वध गर्नुभएको छ। 15मा जुन अवतार हुन्छ त्यो वामनको रूपमा भगवान आउनुहुन्छ। राजा बलिका घरमा जानुहुन्छ, 3 पाउ पृथ्वी माग्नुहुन्छ। पदत्रयम याचमानः, 3 पाउ पृथ्वी माग्नुहुन्छ वामन भगवान भएर आएर। अवतारे षोडशमे, 16मा जुन भगवानको अवतार हो त्यो परशुरामको रूपमा भगवान आउनुहुन्छ। तत सप्तदशे जात, 17मा जुन भगवानको अवतार हो त्यो वेद व्यासका रूपमा आउनुहुन्छ।
वेद व्यासका रूपमा भगवानले आएर यो वेदलाई 4 भाग गर्नुहुन्छ, 18 पुराणको रचना गर्नुहुन्छ, महाभारतको रचना गर्नुहुन्छ, ब्रह्मसूत्रको रचना गर्नुहुन्छ, अरू पनि धेरै ग्रन्थहरूको रचना गर्नुभएको छ भगवान वेद व्यासले। नरदेवत्तमापन्नः, त्यस पछाडि भगवान श्रीरामको रूपमा आउनुहुन्छ। श्रीरामको रूपमा आएर समुद्रमा फुल लगाएर अत्यन्त पराक्रम गर्नुभएको छ। एकोनविंशे विंशतिमे, 19 र उहाँ र 20मा जुन अवतार हुन्छ त्यो बलरामको रूपमा हुन्छ अनि श्रीकृष्णका रूपमा हुन्छ। वृष्णिको कुलमा भगवानले आउनुहुन्छ। भगवानले पृथ्वीको भारलाई हरण गर्नुहुन्छ। अगाडि बताउँदै हुनुहुन्छ, तथा कलौ सम्प्रवृत्ते सम्मोहाय सुरद्विषाम, सबैलाई मोहित गर्दै कलियुग आउने आउने बेलामा भगवानले अवतार धारण गर्नुहुन्छ। बुद्धको रूपमा भगवान आउनुहुन्छ। कीकटेषु भविष्यति, कीकट नाम गरेको देशमा भगवान आउनुहुन्छ। अथासौ युगको अन्त भइसकेपछि, कलियुगको पनि अन्त भइसकेपछि भगवान कल्कीको रूपमा आउनुहुन्छ। जनिता विष्णु यशसो नाम्ना कल्किर जगतपति, विष्णु यश भन्ने ब्राह्मणका घरमा भगवानले अवतार लिनुहुन्छ कल्कीको रूपमा। यसरी जति ऋषिहरू छन्, जति महर्षिहरू छन्, जति देवताहरू छन्, जति मनुहरू छन्, यी सबै के हुन्? भगवानका कला अवतार हुन्, अंश अवतार हुन्, कला अवतार हुन्। एते चांश कला पुंस कृष्णस्तु भगवान स्वयं, यी सबै के हुन्? अंश अवतार हुन् भगवानका। तर परमात्मा श्री कृष्ण स्वयं भगवान हुनुहुन्छ। श्रीराम पनि परम भगवान हुनुहुन्छ, स्वयं भगवान हुनुहुन्छ। इन्द्रारि व्याकुलम लोकम, जब जब हो धर्म की हानि, इन्द्रारी व्याकुल, इन्द्रारीद्वारा व्याकुल भएको लोक जब हुन्छ त्यस्तो लोकलाई बार बार रक्षा गर्नका लागि भगवानले अवतार लिनुहुन्छ। भगवानका अवतारका 24 अवतारका कथा अत्यन्त पवित्र छन्। भगवान वेद व्यास अगाडि वर्णन गर्दै हुनुहुन्छ। सूतजी भन्नुहुन्छ, यो चाहिँ सायं प्रातः, बिहान र बेलुका यी कथालाई श्रवण गर्ने गर्यो भनेदेखि पवित्र हुन्छ, मङ्गलमय हुन्छ जीवन, दुःख ग्राममा, दुःखको ग्रामबाट त्यो मुक्त हुन्छ। सवा इदं विश्वममोघलीलः, यो भगवानको सबै लीला हो। हामी जस्तो भावनाले भागवत सुन्छौँ त्यस्तै फल पनि प्राप्त गर्छौँ। वेदमा के हुन्छ भनेदेखि प्रत्येक अध्यायको विनियोग हुन्छ। एउटा अध्यायको विनियोग गरेपछि अर्को अध्यायको विनियोगमा जाँदा फल पनि भिन्नै हुन्छ। अर्को अध्यायको 40 अध्याय छन्, 40 अध्यायका बेग्ला बेग्लै फल हुन्छन्। श्रीमद् भागवत पनि त्यही हो। हामी जस्तो भावनाले श्रवण गर्छौँ त्यस्तै फल प्राप्त हुन्छ। जस्तो श्रीमद् भागवत कसले सुन्नुभएको छ? राजा परीक्षितले सुन्नुभएको छ, बेग्लै भावनाले सुन्नुहुन्छ, उहाँलाई बेग्लै फल प्राप्त हुन्छ। धर्मराज युधिष्ठिरले सुन्नुहुन्छ, उहाँलाई बेग्लै फल प्राप्त हुन्छ। शौनकादि ऋषि महर्षिहरूले सुन्नुभएको छ, उहाँहरूलाई बेग्लै फल प्राप्त हुन्छ। यसै गरेर उद्धवजीले सुन्नुभएको छ, उहाँहरूलाई बेग्लै फल प्राप्त हुन्छ। विदुरजीले सुन्नुभएको छ, उहाँलाई बेग्लै फल प्राप्त हुन्छ। सबैलाई भिन्न भिन्नै फल प्राप्त हुन्छ। भागवत एउटै हुन्, त्यस्तो कसरी भयो? एउटै फल प्राप्त हुनुपर्ने भन्दा सबैका भावना भिन्दै छन्। हामी यहाँ जति बसेका छौँ दुईजनाको पनि अन्तःकरण एउटै हुँदैन, सबैका भिन्न भिन्नै हुन्छन्। त्यस कारणले गर्दाखेरि भिन्न भिन्नै फल पनि प्राप्त हुन्छ। जाकी रही भावना जैसी प्रभु मूर्ति देखी तिया तैसी। जस्तो खालको हाम्रो भावना छ त्यस्तै फल प्राप्त हुन्छ। श्रीमद् भागवत के हो? भावना अनुसारले श्रवण गरेको हुन्छ। त्यसै त्यही भन्दै हुनुहुन्छ, सवाइदम विश्वममोघलीला। यो संसार कस्तो छ? यो संसारलाई चाहिँ भगवानले लीला गर्नका लागि प्रकट गर्नुभएको, क्रीडा गर्नका लागि प्रकट गर्नुभएको। भगवानलाई याद गरेका बेलामा यो संसार सत्य हुन्छ। भगवानलाई छोडेर जब अन्यको याद आउँछ यो संसार असत्य हुन्छ। यही भन्दै हुनुहुन्छ सूत शौनकादि ऋषि महर्षिहरू अत्यन्त धेरै प्रसन्न हुनुभएको छ भगवानका कथा सुनेर। अनि भन्दै हुनुहुन्छ, हामी अझै कथा सुन्छौँ।
किन रच्यौ नारायण यो माटोको घर, तिम्रै शरण तिम्रै काखा जसो गर्छौ गर। किन रच्यौ नारायण यो माटोको घर, किन रच्यौ नारायण यो माटोको घर, किन रच्यौ नारायण तिम्रै शरण तिम्रै काख जसो गर्छौ गर।
जय हो।
तिम्रै शरण तिम्रै काख जसो गर्छौ गर। किन रच्यौ नारायण ओ। माया मोह ममताको रचिदियौ जाल। माया मोह ममताको रचिदियौ जाल। दिन रात अघि पछि घुम्दो रहेछ काल। दिन रात अघि पछि घुम्दो रहेछ काल। सुख शान्ति छैन प्रभु सधैँ डरै डर। सुख शान्ति छैन प्रभु सधैँ डरै डर। तिम्रै शरण तिम्रै काख जसो गर्छौ गर। तिम्रै शरण तिम्रै काख जसो गर्छौ गर। किन रच्यौ नारायण यो माटोको घर। किन रच्यौ नारायण यो माटोको घर। तिम्रै शरण तिम्रै काख जसो गर्छौ गर। तिम्रै शरण तिम्रै काख जसो गर्छौ गर। संसारी भई नाचे हिजो आज छैन शक्ति। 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 न त गरे तीर्थ व्रत न त गरे भक्ति। न त गरे तीर्थ व्रत न त गरे भक्ति। धेरै धन जोडे प्रभु धनकै परे भर। धेरै धन जोडे प्रभु धनकै परे भर। तिम्रै शरण तिम्रै काख जसो गर्छौ गर। तिम्रै शरण तिम्रै काख जसो गर्छौ गर। किन रच्यौ नारायण यो माटोको घर। किन रच्यौ नारायण यो माटोको घर। तिम्रै शरण तिम्रै काख जसो गर्छौ गर। तिम्रै शरण तिम्रै काख जसो गर्छौ गर। मिथ्या रहेछ संसार यो झुठा रहेछ नाता। मिथ्या रहेछ संसार यो झुठा रहेछ नाता। मिथ्या रहेछ संसार यो झुठा रहेछ नाता। सत्सङ्गले खुलाइदियो वैराग्यको आँखा। सत्सङ्गले खुलाइदियो मानवको जीवन रहेछ आत्मा बस्ने घर। मानवको जीवन रहेछ आत्मा बस्ने घर। तिम्रै शरण तिम्रै काख जसो गर्छौ गर। तिम्रै शरण तिम्रै काख जसो गर्छौ गर। किन रच्यौ नारायण यो माटोको घर। तिम्रै शरण तिम्रै काख जसो गर्छौ गर। तिम्रै शरण तिम्रै काख जसो गर्छौ गर। तिम्रै शरण तिम्रै काख जसो गर्छौ गर। तिम्रै शरण तिम्रै काख जसो गर्छौ गर।
श्रीमद्भागवत महापुराणको यति कथा श्रवण गरिसकेपछि शौनकादि ऋषि महर्षिहरू अत्यन्त गदगद हुनुभएको छ।
जय।
सोध्दै हुनुहुन्छ, हामी अझै सुन्न चाहन्छौँ श्रीमद् भागवतका कथा। सूत सूत महाभाग वदनो वदताम्बर कथां भागवतीं पुण्यां यदा भगवान् शुकः। भागवती कथा हामी अझै सुन्न चाहन्छौँ। जो भगवान् शुकदेवले हजुरलाई भन्नुभएको थियो हामीलाई त्यो सबै भन्नुहोस्, केही नछोडी भन्नुहोस्। कुन युगमा चाहिँ, कुन स्थानमा चाहिँ श्रीमद् भागवतको रचना भयो, भगवान् वेदव्यासले किन रचना गर्नुभयो, तिनका पुत्र त महायोगी हुनुहुन्छ, भगवान् वेदव्यासका पुत्र महान योगी हुनुहुन्छ, त्यस्ता योगीले कसरी भागवत श्रवण गर्नुभयो, अनि जो जङ्गलमा बसेर तपस्या गर्दै हुनुहुन्छ कसरी फर्केर आएर श्रीमद् भागवतको श्रवण गर्नुभयो। त्यति मात्र होइन, राजा परीक्षित जस्तो महापुरुष, राजा परीक्षित भनेको त चक्रवर्ती सम्राट हुनुहुन्छ, जो आफ्नो राज्यलाई छोडेर गङ्गाजीका किनारमा गएर बस्नुभयो। कसरी बस्नुभयो? त्यत्रो ठुलो राज खानदानको व्यक्ति चक्रवर्ती सम्राटले कसरी आफ्नो घर छोड्नु पर्यो अनि गङ्गाजीका किनारमा गएर बस्नु पर्यो? त्यहाँ बसेका बेलामा कसरी शुकदेव भगवान आउनुभयो? अनि कथमालक्षित पौरे सम्प्राप्त कुरुजाङ्गलान, जो शुकदेव भगवान एउटा गृहस्थीका घरमा गएर एक एउटा गाई दुने समयसम्म मात्रै बस्नुहुन्छ, तर कसरी राजा परीक्षितलाई चाहिँ भागवत सुनाउनु भयो त 7-7 दिनसम्म बसेर सोध्दै हुनुहुन्छ। सूतजी अगाडि बताउँदै हुनुहुन्छ, द्वापरे समनो प्राप्ते तृतीये युग पर्यये जात पराशराद्योगी वासव्याम कलया हरे। द्वापर युगको अन्त अन्त हुँदै गर्दा ऋषि पराशरका शक्तिद्वारा सत्यवतीका गर्भबाट भगवान वेदव्यासजीको जन्म हुन्छ। भगवान वेदव्यास जन्मिने बित्तिकै सत्यवतीलाई प्रणाम गरेर त्यहाँबाट हिँड्नुहुन्छ। म चाहिँ तपस्या पनि गर्नु छ अनि मैले धेरै अरू कर्महरू पनि गर्नु छ, त्यस कारणले म हजुरलाई छोडेर जाँदैछु। हजुरले जतिखेर याद गर्नुहुन्छ त्यतिखेर म फर्केर आउनेछु, अति आवश्यक भयो मेरो भने मात्रै मलाई याद गर्नुहोला भनेर यसरी सत्यवतीसँग बिदा माग्नु भएको छ भगवान वेदव्यासले, अनि छोडेर जानुहुन्छ। यतापट्टि भगवान वेदव्यासले गएर 17 पुराणको रचना गर्नुहुन्छ, वेदलाई 4 भाग गर्नुहुन्छ, ब्रह्मसूत्रको रचना गर्नुहुन्छ, महाभारतको रचना गर्नुहुन्छ, महाभारतभित्रै गीता पनि आउँछन्। यो सबै रचना गरिसक्नु भएको हुन्छ वेदव्यासले। भगवान वेदव्यासलाई तर आज शान्ति छैन, यस्तो लाग्छ मैले केही न केही गर्न बाँकी छ, मलाई शान्ति भएन जस्तो लाग्छ, मनमा पीर लागेको छ भगवान वेदव्यासलाई। यत्रो धेरै कर्म गर्दा पनि, 17 पुराणको रचना गर्दा पनि, शास्त्रहरूको रचना गर्दा पनि, वेदलाई विभाग गर्दाखेरि पनि शान्ति प्राप्त हुन्न। वेदव्यासलाई यसको कारण खोज्नुहुन्छ। कारण गएर कहाँ गएर खोज्नुहुन्छ? कहीँ बाहिर जानुहुन्न, कहीँ बाहिर जानुहुन्न, अरूतिर जानुहुन्न, भिडभाड भएको ठाउँमा जानुहुन्न, एकान्तमा गएर बस्नुभएको छ। एकान्तमा बस गई सब तत्व खुल्छन्। मनमा शान्ति भयो भने एकान्तमा बस्नुपर्छ, भगवानका अगाडि बस्नुपर्छ, भगवानका मन्दिरका अगाडि बस्नुपर्छ, भागवतका अगाडि बस्नुपर्छ, भगवानलाई साष्टाङ्ग प्रणाम गर्नुपर्छ, भागवतलाई ढोग्नुपर्छ अनि विचार गर्नुपर्छ मबाट के गल्ती भयो होला र मलाई अशान्ति प्राप्त भयो होला, मलाई कसरी शान्ति प्राप्त हुन्छ भनेर यसरी विचार गर्नुहुन्छ। भगवान वेदव्यासले यस्तो गर्नुभएको छ। भगवान वेदव्यास अलकानन्दाका किनारमा जानुहुन्छ। अलकानन्दा नाम गरिएकी नदीमा गएर त्यहाँ गएर भगवान वेदव्यासले पानी अचाउनु भएको छ। पानी अचाएर त्यसका किनारमा बस्नुभएको छ। नदीका अलकानन्दाका किनारमा बसेर भगवान सोच्दै हुनुहुन्छ, वेदव्यास सोच्दै हुनुहुन्छ, वेदव्यास सम्झिँदै हुनुहुन्छ, मैले जीवनमा कुन गल्ती गरेर मैले यति धेरै गर्दा पनि मेरो मनमा शान्ति छैन भन्ने सम्झिँदै हुनुहुन्छ। यसरी अत्यधिक सम्झिँदै जाँदाखेरि, शान्ति खोज्दै जाँदाखेरि नारद आउनुहुन्छ। भगवान नारद आउनुभएको छ। भगवान नारद भनेको के हो? गुरु हो। यहाँ गुरु आउनुभएको छ, सद्गुरु आउनुभएको छ। आफू बसेकै ठाउँमा गुरु आउनुहुन्छ। भगवान वेदव्यासका अगाडिको नारदजीलाई आएको देखेर भगवान वेदव्यास अत्यन्त प्रसन्न हुनुभएको छ। भगवान नारदजीका रौँ रौँमा नारायण हुनुहुन्छ। भगवान नारदका अगाडि पछाडि मात्र नभएर रौँ रौँमा प्रत्येक रौँले नारायण नारायण भन्छ। यो कसरी भन्छ? भक्तवत्सल भगवानको।
कसरी नारदजीका रौँ रौँले नारायण भन्छ? रौँलाई पनि काहीँ थाहा हुन्छ? रौँ बोल्छ र रौँको मुख हुन्छ र रौँले जान्दछ र नारायण भनेको भन्दा हामीले जो मन्त्र जप गर्छौँ, पहिले मुखबाट जप गर्छौँ। हामीले मुखबाट मन्त्र जप गर्ने बानी लगायौँ भने त्यो हृदयमा जान्छ, हृदयदेखि नाभि कमलमा जान्छ, नाभि कमलदेखि हामी कुनै पनि मन्त्र, त्यो राम भए पनि, श्याम भए पनि, नारायण भए पनि, अर्को मन्त्र भए पनि, गायत्री मन्त्र भए पनि त्यो नाभि कमलमा जान्छ, नाभि कमलबाट रौँ रौँमा जान्छ। त्यस कारणले गर्दाखेरि नारदजीका रौँ रौँमा नारायण हुनुहुन्छ। रौँ रौँले नारायण भन्छ, हामी पनि नारायण भन्छौँ।
नारायण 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 बोल चेतन नारायण।